काठमाडौँ महानगरभित्रका महानगरवासीहरूले तिर्नुभएको ट्याक्स राजस्वबाट हामीले काठमाडौँ महानगरवासीकै लागि, विकासको लागि र सँगसँगै विकास भनेको विभिन्न पूर्वाधार सम्पदाहरू र सँगसँगै सेवामा पनि महानगरले दिने सेवामा हामीले निरन्तर काम गरिरहेका छौँ। र आज यहाँ आइरहँदा चाहिँ महानगरवासीको ट्याक्स हामीले सही ठाउँमा प्रयोग गरिरहेका छौँ है भन्ने चाहिँ आभास भएको छ। आज वडा नम्बर 6 को विभिन्न हामीले समाज घरदेखि लिएर गुम्बामा हामीले गइरहँदाखेरि त्यहाँ हुने त्यो एउटा सबैजना भेला हुने ठाउँ अथवा सामाजिक बनावटलाई निरन्तर अगाडि बढाउने ठाउँ मात्र होइन, त्यहाँ भनेको विभिन्न धार्मिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम र हामी को हौँ भनेर हाम्रो पहिचान देखाउने कार्यक्रमहरू हुने ठाउँ हो र हामीले आस्था राखेको कुरा त्यो आस्थालाई दर्शाउने ठाउँ पनि हो। र यसरी अहिले भवनहरू बनिराख्दाखेरि कम्तीमा पनि अघि पनि भन्नुभयो, अघि रमाइलो लागेको थियो, यो चाहिँ हामी मुगुको, यो चाहिँ हामी जुम्लाको, यो चाहिँ हामी हुम्लाको भनेर विभिन्न हामीले गुम्बामा समाज घरमा जाँदाखेरि पनि एकदमै खुसी लाग्यो गर्नुभएको। र यहाँ हुँदाखेरि पनि आफ्नो ठाउँ, आफ्नो रहन सहनलाई संरक्षण गर्नका लागि यस्ता पूर्वाधारहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसमा हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र सँगसँगै यहाँका बासिन्दाहरू जसले चाहिँ निरन्तर रूपमा हामीलाई घचघचाइरहनुहुन्छ। बजेट बनाउने क्रममा, बजेट विनियोजन गर्ने क्रममा हामीले छलफल गर्दाखेरि पनि उहाँहरूले टिम लिएर आउनुहुन्छ र यो यो काम चाहिँ गर्नु पर्यो भनेर पनि निरन्तर भनिरहनुहुन्छ। वडाबाट पनि त्यसरी नै मेरो ठाउँमा त धेरै बनाउनु पर्ने काम गर्नुपर्ने ठाउँ छ, मलाई यति बजेट चाहिन्छ है भनेर पनि उहाँले भन्नुहुन्छ। कति कुरा केन्द्रबाट सम्बोधन हुन्छ, कति कुरा वडाइबाट ल ठिक छ, केन्द्रबाट सम्बोधन गर्न नसकेको कुराहरू वडाबाट गर्छौँ, वडाबाट गर्न नसकेको कुरा चाहिँ केन्द्रबाट गरिदिनुहोस् भनेर यसरी निरन्तर हाम्रो चाहिँ संवादहरू सरसल्लाहबाट नै काम गरिरहेका हुन्छौँ। र आज एकदमै खुसी लागेको छ। वडा अध्यक्षज्यूलाई पनि भनिरहेको थिएँ मैले, यहाँ आउँदाखेरि यो विकास भएको अनि अघि हिँडिराख्दाखेरि पहिला बाटो थिएन, बाटो नहुँदाखेरि उहाँले अघि भन्दै हुनुहुन्थ्यो जनप्रतिनिधि भएर यहाँ यसो हेर्न आऊ, निरीक्षण गर्न आऊ भन्दा पनि सबैजना किन आएको, बाटो छैन भन्नुहुन्थ्यो पहिला, अहिले बाटो बन्यो भनिराख्दाखेरि पनि एकदमै खुसी लागेको छ। र यहाँ आउँदाखेरि चाहिँ एकदमै राम्रो चाहिँ यति पिसफुल कामहरू भइरहेको छ। यो निरन्तर रूपमा हामी अगाडि पनि बढाउँछौँ। वडाको साथ सहयोग छ, यहाँको समुदायको साथ सहयोग छ, महानगरलाई त झन् त्यो साथ सहयोग चाहिँ ऊर्जा पनि हो। र अर्को कुरा चाहिँ यहाँ भवन पनि यो चाहिँ टेम्पोररी हो, पर्मानेन्ट खालको बनाउनु पर्यो पनि भन्नुभएको छ। अघि वडा अध्यक्षज्यू हामी पनि सल्लाह गरिरहेको थियौँ, यो टेम्पोररी भए पनि यति राम्रो बनिसकेको छ, यति साँच्चीकै नै राम्रो बनेको छ यो ठाउँ भनेपछि। र अर्को कुरा चाहिँ एउटै काम एउटै ठाउँमा एउटै शीर्षकमा घरिघरि बनाउने अनि बिगार्ने फेरि बनाउने काम भनेको चाहिँ त्यो नीतिगत रूपमा पनि सही होइन, कार्यान्वयन रूपमा पनि सही होइन, तर यसलाई अझ व्यवस्थित गरेर कसरी अघि बढाउने र सँगसँगै यहाँहरूलाई चाहिँ हामीलाई अहिले त टेम्पोररी मात्र छ, पर्मानेन्ट हामीलाई आवश्यक पऱ्यो भने के गर्ने भन्ने पनि मनमा जिज्ञासा होला। यो स्थायी अस्थायी हो र स्थायी बनाउनको लागि महानगरपालिकाले यहाँहरूलाई आगामी दिनमा पनि सहकार्य गर्नेछ, तर भर्खरै बनेको काम चाहिँ फेरि बिगारेर बनाउन चाहिँ हुँदैन भन्ने लाग्छ है। त्यही भएर यो ठाउँको जति सक्दो उपयोग गरौँ र आवश्यक परिसकेको खण्डमा अब अस्थायी संरचना बनाउने गरी हामी सबैजना वडादेखि लिएर महानगर हामी एकदमै सकारात्मक पनि छौँ र एकदमै खुसी लाग्यो आज यहाँ आएर यहाँहरूसँग भेट्न पनि पायो। र राम्रो कुरा चाहिँ के हो भने आसन ग्रहण यो औपचारिक कार्यक्रम गर्न थालेको त्यसैमा भुलिन्छ, तर आज त यहाँहरू सँगसँगै हेर्दै गफ गर्दाखेरि अझ धेरै कुराहरू सुन्न पनि पाएँ, मनन पनि गर्न पाएँ, बुझ्न पनि पाएँ। हस्, धेरै धेरै।